देशको प्रधानमन्त्रीलाई चाहिँ चिट काट्न किन सकेका छैन ट्राफिक प्रहरीले? सकेका छैन किन? देशको गृहमन्त्रीलाई किन सकेका छैन? हर्कजीलाई सिङ्गल ह्यान्डल गरे बापत कारवाही भयो, त्यो कारवाही हुनुपर्छ। मैले गल्ती गरेँ भने मलाई नै कारवाही हुनुपर्छ। तर देशको एकजना सांसदले टाउको बाहिर निकालेर हिँड्दाखेरि चाहिँ त्यसलाई चाहिँ किन कारवाही भएन?
भिडियोकै आधारमा पुलिसले कारवाही गरिराखेको छ अहिले अन्य नागरिक विरुद्ध।
गरिराखेको छ त सबैलाई भने प्रधानमन्त्रीले सिट बेल्ट नलगाएर गाडी चलाउनु भयो, उहाँलाई कारवाही किन भएन? गृहमन्त्रीले सिट बेल्ट नलगाएर गाडी चलाइराख्नु भएको छ, उहाँलाई किन भएन? तपाईँ लेख्न सक्नुहुन्छ नेपालको कोही मिडिया? सक्दैनौ। प्रतिपक्षलाई देख्नै नहुने, बिना कसुर थुनी नै हाल्ने, पक्री नै हाल्ने, तर आफ्नाले जे गल्ती गरे पनि नदेख्ने प्रवृत्ति यदि अगाडि बढ्दै गयो भने लामो समय जाँदैन। मैले विरोध गरेको होइन साथी, हामी हिजो यही प्रवृत्तिका विरुद्ध भनेर भदौ 23-24 भयो। के हो त? कानुन सबका लागि बराबर गर्नुहोस्। र अहिले पनि भन्छु साथीहरू, तपाईँहरूभन्दा पहिला राजनीतिमा आएको म, तपाईँहरूभन्दा एक कार्यकाल बढी नै पहिला सांसद भएको। हिजो केपी ओली केही कारणले पतन भए भनेपछि यस्तै कारण अरूलाई कारवाही गर्ने, आफ्नालाई छोप्ने, यो
अहिले यो सरकार पनि त्यो बाटोमा लाग्यो।
लाग्यो भन्दिनँ म, तर त्यो अहिले पनि तपाईँले विरोध गरेर नसोच्नु होला, तपाईँहरूकै सन्देशका लागि हो, तपाईँहरूकै सुझावका लागि हो। हिजो केपी ओलीले केही कामै नगरे भन्ने होइन, तर विरोधीलाई केपी ओलीले देख्नै नसक्ने, आफ्नाले तपाईँको पुरै देशै लुट भ्रष्टाचार गरेर लुटे पनि उनलाई छुँदा पनि नछुने। कहाँसम्म गर्नुभयो भने एक दिन याद छ उहाँहरूको महाधिवेशन कि के भएको थियो गोदावरीमा, विधान अधिवेशन, उहाँको प्रदेशको मन्त्रीले एउटा बच्चीलाई ट्राफिक गाडीले हानेर भाग्नुभयो।
विधान अधिवेशन
त्यो प्रदेश मन्त्रीलाई कारवाही गर्नुको सट्टा त्यसको प्रधानमन्त्रीले यो सामान्य हो भनिदिनु भयो,
राजनीतिक षड्यन्त्रै भन्नुभयो भने
होइन भनेपछि अब अहिले पनि कहीँ कहीँ त्यही देखिन्छ। किनभने कारवाही सबलाई होस् न, देशको प्रधानमन्त्रीलाई चाहिँ चिट काट्न किन सकेका छैन ट्राफिक प्रहरीले? सकेका छैन किन? देशको गृहमन्त्रीलाई किन सकेका छैन?
त्यो जागिर जोगाउनु पर्ला नि त बिचरा प्रहरी कर्मचारी।
जागिर कसैले दिया बिर्ता हो र? यिनीहरू गृहमन्त्री प्रधानमन्त्री नहुँदै अगाडि मान्छेहरू पुलिस भएको थियो। त्यो भए हुनाले कानुन सबका लागि बराबर गर्नुहोस्। यो मैले विरोध गरेको होइन, अहिले सुझाव हो। हेर्नुहोस् प्रधानमन्त्रीज्यू, हिजोका मान्छेहरू पनि चुनाव जितेरै आएका हुन्, आफैलाई आफै चुनाव घोषणा गरेर आएका होइनन्, उहाँहरूले पनि जनताको जनमत लिएरै आएको। तर के भइदियो भने त्यो जनताको जनमतका विरुद्धमा काम हुँदाखेरि भदौ 23-24 को आन्दोलन भयो। भने अहिले चाहिँ के गर्नुपर्छ भने आफ्नालाई जोगाउने, अर्कालाई ठोक्ने प्रवृत्ति त अवलम्बन गर्नु भएन। नेपालका मिडियालाई प्रश्न सोध्न चाहन्छु, सबैलाई कहाँ हर्कजीलाई कारवाही गरे भनेर खुब न्युज लेखिराखेका थिए, तर प्रधानमन्त्रीलाई कारवाही किन भएन भनेर लेख्न सक्नुभयो तपाईँले? सक्नु भएन।
त्यसमा हामी पनि चुक्यौँ तपाईँको कुरालाई,
ल भिडियो हेर्नुहोस् न त, मजाले बकाइदा छ त। गृहमन्त्रीलाई कारवाही किन भएन त सिट बेल्ट नलगाएर भनेर भन्न सक्नुभयो?
त्यो सकेनौँ, हेरेनौँ सम्भवतः, अब सकेनौँ भन्नु।
सक्नु भएन नि। हो, मिडिया नै यसरी भोलि तपाईँको बायस हुन थाल्यो भने चौथो अङ्ग किन भन्ने यसलाई? यसलाई त सरकारको तपाईँको अभिन्न अङ्ग भन्ने। यदि चौथो अङ्ग भन्न भएपछि चौथो अङ्गको महत्त्व के हो भने सारा जस्तै कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तिनटै सरकारको कब्जामा भए पनि मिडिया चाहिँ स्वतन्त्र हुन्छ भनेर हामीले यसलाई चौथो अङ्ग बनायौँ। तर मिडिया नै सरकारको, अब अहिलेका एक दुई चारवटा युट्युबहरू हेर्छु, हुँदै नभएको काम पनि हलानाले गर्यो भन्दै हिँडिरहेको देख्छु क्या म। त्यो कति तपाईँको गुलामी गरेको, त्यो राम्रो विषयवस्तु होइन। मिडिया भनेको स्वतन्त्र हुने हो। र आजसम्म धेरै वर्ष भइसक्यो म तपाईँको मिडियामा बोल्न थालेको, र कतिपय साथीहरू सबै मैले चिनेको पनि छु। एकजना व्यक्तिलाई आजसम्म तिमीले यसो गर भनेर मैले भनेको पनि छैन। मिडिया स्वतन्त्र हुनुपर्छ।
मानिज्यू, एउटा मैले राखेँ। आज भर्खरै संसदभित्र चाहिँ एकजना मानिसहरूले सभामुखले कान सुन्नु भएन भनेको कुरा चाहिँ संसदको रेकर्डबाट हटाइयो, तर त्यही संसदमा चाहिँ प्रधानमन्त्रीले चाहिँ नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने शब्द चाहिँ अहिलेसम्म संसदको रेकर्डबाट हटाइएको छैन, कसरी लिनुहुन्छ?
होइन, यही त हो, यो चाहिँ ओली पथमा जाँदैछन् कि जस्तो लाग्दैछ मलाई। कर्णाली आफैमा के छ भने भिरालो ठाउँ छ। अब सडकहरूको पनि स्तर उन्नति यहाँको जस्तो छैन, हामीले धेरै काम गर्नुपर्ने छ। अहिले पनि कालोपत्रे गर्नका लागि हामी लडिराखेका छौँ। अब त्यहाँ अब सडक सुरक्षा त राम्रो हुने कुरा भएन, तर त्यसमा ट्रामा सेन्टरको आवश्यकता ज्यादा छ क्या हामी यहाँ। ट्रामा सेन्टर सञ्चालन गर्ने भनेको र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमै हो। अब अघिल्लो पटक हामीले बजेटमा व्यापक माग्यौँ कि ट्रामा सेन्टर सबभन्दा बढी के हुन्छ भने मान्छे घाइते हुन्छ, कसैको हात भाँचिन्छ, कसैको खुट्टा भाँचिन्छ, अब तपाईँको धेरैभन्दा बढी तपाईँको दिमागमा मस्तिष्कमा तपाईँको चोट लाग्छ। अब त्यसका लागि ट्रामा सेन्टर र हामीले अर्को के मागेका थियौँ भनेपछि एउटा एमआरआई मेसिन, त्यो चाहिँ उपलब्ध गराइदिनुहोस् भन्दाखेरि सरकारले चाहिँ के जवाफ दिएको थियो, अर्थमन्त्रीज्यूले के जवाफ दिनुभएको थियो भने हामी दुर्गमका लागि हेलिकप्टर सञ्चालन गर्छौँ भनेर गृहमन्त्रीले पनि भन्नुभयो, र अर्थमन्त्रीज्यूले पनि भन्नुभयो, तर हेलिकप्टर चाहिँ गएन। अब किनभने हेलिकप्टरका लागि अब जस्तो डोल्पामा एकजना दलित परिवारको मान्छे हुन्, अब उनी तपाईँको घाइते भए, बिहानदेखि कन्टिन्यू सम्पर्क गरियो गृह मन्त्रालयमा, गृह सचिवसँग कुरा गरियो। अब गृहमन्त्रीको फोन अफका अफ तपाईँलाई थाहा छँदैछ, फोनै लाग्दैन, पुरै अफ हो उहाँको फोन नम्बर होइन। अब नगरिसकेपछि उहाँको गृह मन्त्रीज्यूको स्वकीय सचिवलाई कुरा गरियो, त्यसपछि उहाँको हाम्रो सुजनजीलाई कुरा गरियो, हेलिकप्टर पठाउनुहोस् त भन्दा हामीसँग पैसा छैन, अहिले हुँदैन भनेपछि जबरजस्ती अब एउटा दलित परिवारको मान्छे कहाँबाट पैसा हुन्छ? अब त्यो सबै कर्मचारीहरू मिलेर, सबै कर्मचारीहरू आफन्त सबै मिलेर अलिअलि जोहो गरेर बेलुका 4 बजे हेलिकप्टर बोलाइयो, तर मान्छे अलिकति ढिलो उद्धार भएको हुँदा उहाँको ज्यान गइसक्यो। कर्णाली नदीमा पनि ठ्याक्कै त्यही भयो। बिहान हामीले कर्णाली नदीमा गाडी खसेको 10-15 मिनटभित्र भन्दा पनि अझ हामीले चाँडो त्यहाँ सूचना प्राप्त हुने बित्तिकै हामीले प्राप्त गरिसकेका थियौँ। गरिसकेपछि मैले तत्कालीन सशस्त्र प्रहरीको चिफलाई, चिफ साहबलाई, सशस्त्र प्रहरीको चिफ साहबसँग मेरो कुरा भयो। त्यसपछि चिफसँग कुरा भइसकेपछि तपाईँको विपद व्यवस्थापनको टिम कहाँ छ त भनेपछि उहाँहरू सुर्खेतमा हुनुहुन्थ्यो। सुर्खेतबाट तपाईँको हामीले हेलिकप्टरमा सजिलै, फेरि हेलिकप्टर काठमाडौँबाट पठाउनु पर्दैन, सुर्खेतमा अलरेडी हेलिकप्टर नेपाल आर्मीको बसेको हुन्छ, त्यसलाई जाइदे भनेर गइदे भनेर यहाँबाट निर्देशन दिने मात्र कुरा हो। अनि त्यसपछि त्यो हेलिकप्टर उडेन, नउडिसकेपछि उनीहरू 5 घन्टा 6 घन्टा लगाएर सशस्त्र प्रहरीको टोली त्यहाँ पुग्दासम्म गाडी बेपत्ता भइसकेको थियो, भिरमा अट्केको मान्छे मरिसकेको थियो। अनि त्यसपछि त्यो पनि उद्धार भएन। नभइसकेपछि हामीले उद्धार गर्ने कुरा कि त हामी गर्न सक्दैनौँ भन्न पऱ्यो, सक्छौँ भनेपछि झुटो कुरा गरेर पब्लिक सेन्टिमेन्ट चाहिँ लिन भएन।
तपाईँले हिजो आवाज उठाइरहँदाखेरि रुलिङको माग पनि गरिरहनु भएको थियो सभामुखबाट, के छ तपाईँको आवाज त्यहाँ बोल्ने मात्रै हो कि रेस्पोन्स पनि आयो पछि सरकारबाट त्यो आवाज सुनिसकेपछि?
अनि सरकारले रुलिङ गर्नुपर्ने हुन्छ, सायद आज गर्नुहुन्छ भने आज गरून् होइन। रुलिङ गरिसकेपछि आज गृहमन्त्री भर्खर आउनु भएको छ, गृहमन्त्रीले यसको जवाफ दिउन् र अहिले भर्खरै म भेटेर आइराखेको छु, अब जवाब दिउन्, म जवाब दिउन् भन्न चाहन्छु, अपिल गर्न चाहन्छु। किनभने हामीले आफ्नो त्यो भए हुनाले अहिले कर्णालीको पीडा भनेको, कर्णालीको दुःख भनेको अरूभन्दा फरक छ। अब यहाँ के छ भने सुरुङ मार्गको कुरा भइराखेको छ होइन। अब हामी कहाँ कालोपत्रे सडक छैन। अब अहिले पनि बजेट हेरेको रूपन्देही जिल्लामा 9 अरब छ होइन। हिजो केपी शर्मा ओलीजी हुँदाखेरि उहाँको भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठजीको जिल्लामा 8 अरब थियो। अब अहिले हाम्रो कर्णालीमा कति छ त होइन। त्यो भए हुनाले के भने सत्ता र शक्तिको दुरुपयोग र पश्चिमलाई हेर्ने प्रवृत्ति चाहिँ चेन्ज हुनुपर्छ
जस्तो यो बिचमा सरकारले 100 दिन पुरा गर्यो, सरकारका प्रवक्तालाई हेर्ने हो भने त सरकारले 100 दिनमा गर्न बाँकी केही पनि राखेको छैन। उहाँहरूले सुशासनमा, पारदर्शितामा, भ्रष्टाचार नियन्त्रणमा र जनतालाई सेवा दिने कुरामा, डेलिभरमा हामी उत्कृष्ट छौँ भनेर भनिरहँदा तपाईँले संसदमा उठाउनु भएको विषय त भइहाल्यो। समग्र रूपमा यो सरकारको 100 दिनलाई त अब हेर्नु पर्ला, हनिमुन अवधि सकियो, यसलाई के भन्नुहुन्छ?
होइन। अब यो 100 दिनमै सरकारले सबै काम गर्नुपर्छ भन्ने म चाहिँ मान्यता राख्दिनँ। किन 100 दिनमा सुरुवात गर्यो कि गरेन भन्ने कुरा ठुलो, उनीहरूले कति नम्बर दिए के दिए तिनीहरूको विषयवस्तु हो। तर एउटा पाको राजनीति गर्ने र एउटा लङ टर्म हिसाबमा सोच्ने हो भने 100 दिनमै सबै परिणाम आउँछ भन्ने होइन, तर सुरुवात भयो कि भएन भन्ने हो। सुरुवात भएको छ, तर मेरो कुरा चाहिँ के भन्छु भने आफ्नो र पराई छुट्याउनु भएन है। जस्तै सवारी साधनमा कारबाही गरियो नि त, मुख्यमन्त्री पनि कारबाही पऱ्यो भने गृहमन्त्री किन नपर्ने? उहाँले पनि त गाडीको सिट बेल्ट नलगाएर चलाएको भिडियो आएको छ नि होइन।
सिंहदरबारमा हिजो हुइलक लगाइयो।
होइन, हुल्लक त लाउनुपर्छ सिंहदरबारमा। जस्तै प्रधानमन्त्री स्वयंले तपाईँको गाडीको सिट बेल्ट नचलाएर लगाएर गाडी चलाएको भिडियो त सार्वजनिक छ त, नेपालको कोही मिडियाले लेख्न सक्यो त? खै तपाईँहरू कोही मिडियाले पनि लेख्न सकेन। किन सकेन भने सम्पत्ति शुद्धिकरणको सबैलाई डर छ जस्तो छ, तर हामीलाई छैन। हामी खुलम खुला छानबिन गर्न सकिरहेको छौँ, तर कारबाही गर्नुपर्छ, त्यो राम्रो कुरा हो। तर प्रधानमन्त्री गृहमन्त्रीलाई चाहिँ कारबाही किन नहुने? हो, यस्तो गर्दै जानुभयो भने हिजोको सरकार र तपाईँ बिचमा चाहिँ फरक केही हुँदैन है भन्ने मात्रै हो। तपाईँहरूको विरोध गरेको होइन फेरि।
तर नियम कानुन अरूलाई लाग्ने हो भने प्रधानमन्त्री र गृहमन्त्रीलाई पनि लाग्नु पर्यो।
ए भयो, गाडीको सिट बेल्ट लगाएर यदि तपाईँको गाडीको ट्राफिक नियम उल्लङ्घन गरियो भने पछाडि त प्रहरीले त अहिले कारबाही गर्नुपर्छ भनेर ठाउँ ठाउँमा कारबाही गर्दै हिँडेको छ, भिडियोमा आएका हिसाबले कारबाही गरेको छ। अनि नेपाल प्रहरी ट्राफिक प्रहरीको हाकिमलाई म भन्न चाहन्छु, देशको गृहमन्त्रीले सिंहदरबारभित्र शपथ गर्दै गर्दा उहाँले सिट बेल्ट नलगाएर गाडी चलाउनु भयो। के नेपालको ट्राफिक नियममा सिट बेल्ट नलगाएर गाडी चलाउनु पर्ने नियम छ त? अर्को प्रधानमन्त्रीले चितवन जाँदा चलाउनु भएको छ सिट बेल्टै नलगाएर, फेरि बेबीहरूलाई अगाडि राख्न हुँदैन भन्ने हाम्रो ट्राफिक नियम छ। अनि के हो त? कानुन सबका लागि बराबर गर्नुहोस्। र अहिले पनि भन्छु साथीहरू, तपाईँहरूभन्दा पहिला राजनीतिमा आएको म, तपाईँहरूभन्दा एक कार्यकाल बढी नै पहिला सांसद भएको। हिजो केपी ओली केही कारणले पतन भए भनेपछि यस्तै कारण अरूलाई कारबाही गर्ने, आफ्नालाई छोप्ने, यो
अहिले यो सरकार पनि त्यो बाटोमा लाग्यो।
लाग्यो भन्दिनँ म, तर त्यो अहिले पनि तपाईँले विरोध गरेर नसोच्नु होला, तपाईँहरूकै सन्देशका लागि हो, तपाईँहरूकै सुझावका लागि हो। हिजो केपी ओलीले केही कामै नगरे भन्ने होइन, तर विरोधीलाई केपी ओलीले देख्नै नसक्ने, आफ्नाले तपाईँको पुरै देशै लुट भ्रष्टाचार गरेर लुटे पनि उनलाई छुँदा पनि नछुने। कहाँसम्म गर्नुभयो भने एक दिन याद छ उहाँहरूको महाधिवेशन कि के भएको थियो गोदावरीमा, विधान अधिवेशन, उहाँको प्रदेशको मन्त्रीले एउटा बच्चीलाई ट्राफिक गाडीले हानेर भाग्नुभयो।
विधान अधिवेशन,
त्यो प्रदेश मन्त्रीलाई कारवाही गर्नुको सट्टा त्यसको प्रधानमन्त्रीले यो सामान्य हो भनिदिनु भयो,
राजनीतिक षड्यन्त्रै भन्नुभयो भने
होइन भनेपछि अब अहिले पनि कहीँ कहीँ त्यही देखिन्छ। किनभने कारवाही सबलाई होस् न, देशको प्रधानमन्त्रीलाई चाहिँ चिट काट्न किन सकेका छैन ट्राफिक प्रहरीले? सकेका छैन किन? देशको गृहमन्त्रीलाई किन सकेका छैन?
त्यो जागिर जोगाउनु पर्ला नि त बिचरा प्रहरी कर्मचारीहरू।
जागिर कसैले दिया बिर्ता हो र? यिनीहरू गृहमन्त्री प्रधानमन्त्री नहुँदै अगाडि मान्छेहरू पुलिस भएको थियो। त्यो भए हुनाले कानुन सबका लागि बराबर गर्नुहोस्। यो मैले विरोध गरेको होइन, अहिले सुझाव हो। हेर्नुहोस् प्रधानमन्त्रीज्यू, हिजोका मान्छेहरू पनि चुनाव जितेरै आएका हुन्, आफैलाई आफै चुनाव घोषणा गरेर आएका होइनन्, उहाँहरूले पनि जनताको जनमत लिएरै आएको। तर के भइदियो भने त्यो जनताको जनमतका विरुद्धमा काम हुँदाखेरि भदौ 23-24 को आन्दोलन भयो भने अहिले चाहिँ के गर्नुपर्छ भने आफ्नालाई जोगाउने, अर्कालाई ठोक्ने प्रवृत्ति त अवलम्बन गर्नु भएन नि त, यसले राम्रो गर्दैन।
जस्तो यो बिचमा सरकारले सुकुम्बासीहरूलाई
नेपालका मिडियालाई प्रश्न सोध्न चाहन्छु, सबैलाई कहाँ हर्कजीलाई कारवाही गरे भनेर खुब न्युज लेखिराखेको थियो, तर प्रधानमन्त्रीलाई कारवाही किन भएन भनेर लेख्न सक्नुभयो तपाईँले? सक्नु भएन।
त्यसमा हामी पनि चुक्यौँ तपाईँको कुरालाई,
ल भिडियो हेर्नुहोस् न त, मजाले बकाइदा छ त। गृहमन्त्रीलाई कारवाही किन भएन त सिट बेल्ट नलगाएर भनेर भन्न सक्नुभयो?
त्यो सकेन, हेरेनौँ सम्भवतः, अब सकेनौँ भन्नु,
सक्नु भएन नि। हो, मिडिया नै यसरी भोलि तपाईँको बायस हुन थाल्यो भने चौथो अङ्ग किन भन्ने यसलाई? यसलाई त सरकारको तपाईँको अभिन्न अङ्ग भन्ने। यदि चौथो अङ्ग भन्न भएपछि चौथो अङ्गको महत्त्व के हो भने सारा जस्तै कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तिनटै सरकारको कब्जामा भए पनि मिडिया चाहिँ स्वतन्त्र हुन्छ भनेर हामीले यसलाई चौथो अङ्ग बनायौँ। तर मिडिया नै सरकारको, अब अहिलेका एक दुई चारवटा युट्युबहरू हेर्छु, हुँदै नभएको काम पनि हलानाले गर्यो भन्दै हिँडिरहेको देख्छु क्या म। त्यो कति तपाईँको गुलामी गरेको, त्यो राम्रो विषयवस्तु होइन। मिडिया भनेको स्वतन्त्र हुने हो। र आजसम्म धेरै वर्ष भइसक्यो म तपाईँको मिडियामा बोल्न थालेको, र कतिपय साथीहरू सबै मैले चिनेको पनि छु। एकजना व्यक्तिलाई आजसम्म तिमीले यसो गर भनेर मैले भने पनि छैन। मिडिया स्वतन्त्र हुनुपर्छ।
मानिज्यू, एउटा मैले राखेँ, आज भर्खरै संसदभित्र चाहिँ एकजना मानिसहरूले सभामुखले काम सुन्नु भएन भनेको कुरा चाहिँ संसदको रेकर्डबाट हटाइयो, तर त्यही संसदमा चाहिँ प्रधानमन्त्रीले चाहिँ नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने शब्द चाहिँ अहिलेसम्म संसदको रेकर्डबाट हटाइएको छैन, कसरी लिनुहुन्छ?
होइन, यही त हो, यो चाहिँ ओली पथमा जाँदैछन् कि जस्तो लाग्दैछ मलाई। प्रतिपक्षलाई देख्नै नहुने, बिना कसुर थुनी नै हाल्ने, पक्री नै हाल्ने, तर आफ्नाले जे गल्ती गरे पनि नदेख्ने प्रवृत्ति यदि अगाडि बढ्दै गयो भने लामो समय जाँदैन। मैले विरोध गरेको होइन साथी, हामी हिजो यही प्रवृत्तिका विरुद्ध भनेर भदौ 23-24 भयो हो कि होइन? ल भन्नुहोस् त, ल भन्नुहोस् न, अहिले स्पष्ट कुरा हामी गरौँ न। जेनजी आन्दोलनमा गोली चलाए बापत, गोली उहाँले चलाएको होइन, तर उहाँहरू पदमा बसेको बापत केपी ओली र रमेश लेखक पक्राउ पर्नु पर्यो, पक्रिनुपर्छ भन्ने हामी मान्यता राख्छौँ। तर 30 अर्बको तपाईँको टेलिकम घोटाला हुँदा त्यतिखेरको मन्त्री चाहिँ किन पक्राउ परेन? त्यो त खै मान्छेलाई लगेर त जेल हालेको छ नि त। सम्बन्धित ब्याङ्कको सिइओ होइन निर्देशकलाई सम्म एयरपोर्टबाटै पक्राउ गरियो नि त। अनि त्यतिखेरको कार्यकारी मन्त्री चाहिँ कसरी उन्मुक्त हुन सक्छ? यो प्रश्न हो या होइन?
तर मलाई थाहा छैन, मैले घोटालै गरेको छैन भन्नुहुन्छ।
अब भन्नेलाई कसो भनेपछि उहाँहरू त्यसो भने केपी ओलीले गोली हाने रेकर्ड छ त? रमेश लेखकले त राजीनामा दिइसक्नु भएको थियो बेलुकापल्टि। उहाँहरूले गोली हाले होइन, उहाँहरू पदमा बसेका कारणले गर्दा उहाँहरू पक्राउनु पर्ने, उहाँ जिम्मेवारी त लिनु पऱ्यो नि त। उहाँहरू पदमा बस्दाखेरि तपाईँको त्यत्रो बच्चा मारिसकेपछि त उहाँ त जेल जानु पऱ्यो नि त। भने 30 अर्बको तपाईँको टेलिकमको घोटाला हुँदाखेरि तत्कालीन मन्त्री चाहिँ अहिले पनि संसदमा सदस्य भएर लोगो लाएर हिँडिराख्नु भएको छ भने त्यो चाहिँ के हो? एकजना मान्छेलाई अब भनौँ न, जस्तै अब कारवाही भयो नि त, हर्कजीलाई सिङ्गल ह्यान्डल गरे बापत कारवाही भयो, त्यो कारवाही हुनुपर्छ। मैले गल्ती गरेँ भने मलाई नै कारवाही हुनुपर्छ। तर देशको एकजना सांसदले टाउको बाहिर निकालेर हिँड्दाखेरि चाहिँ त्यसलाई चाहिँ किन कारवाही भएन?
भिडियोकै आधारमा पुलिसले कारवाही गरिराखेको छ अहिले अन्य नागरिकको विरुद्ध।
गरिराखेको छ त सबैलाई भने प्रधानमन्त्रीले सिट बेल्ट नलगाएर गाडी चलाउनु भयो, उहाँलाई कारवाही किन भएन?
गृहमन्त्रीले सिटबेल्ट नलगाएर कार गाडी चलाइराख्नु भएको छ, उहाँलाई किन भयो? तपाईँ लेख्न सक्नुहुन्छ नेपालको कोही मिडिया? सक्दैनौ।
तपाईँलाई नोटिस गराउनु भयो, अब लेख्छु।
हस्, धन्यवाद।
मान्यज्यूलाई एउटा पत्रकार सम्बन्धी प्रश्न।
मान्यज्यू, हजुरलाई एउटा
हस्, धन्यवाद।
मान्यज्यू, यो पत्रकारहरू चाहिँ आन्दोलनमा छन्, उनीहरूले पाउँदै आएको विज्ञापनहरू चाहिँ सरकारले डे वानदेखि नै त्यसलाई कटौती गरेर नेपाल टेलिभिजन र आफ्ना सरकारीमा मात्र सीमित गर्यो भनेर नेपाल पत्रकार महासङ्घ डे वानदेखि आन्दोलनमा छ। के हप्ता पछाडि अल्टिमेट पनि दिएको छ क्यारे, सिंहदरबार घेर्न आउँछौँ भनेर। यो कुरा तपाईँलाई थाहा थियो कि थिएन?
होइन होइन, किन
अनि तपाईँ पत्रकारका त कुरा चाहिँ गर्नुहुन्छ, तपाईँ सदनमा पुग्नु भएको छ, पत्रकारको मुद्दा चाहिँ तपाईँले किन उठाउनु भएको छैन?
त्यस हकहितको लागि पनि तपाईँको आवाज
तर कहिलेकाहीँ पत्रकार के लाग्छ भने आजकल एक दुईवटा मिडिया हेर्छु म। पहिला केपी ओलीको गुणगान गाएको देख्थेँ, अहिलेको सरकारको गुणगान गाउन थालिसकेँ। त्यो पत्रकार होइनन् कि जस्तो लाग्छ, कहिले सरकारवादी हुन् कि जस्तो लाग्छ। है, मलाई याद छ, मैले मिडियाको नाम भनिनँ, तपाईँ सबै बुझिहाल्नुहुन्छ, बाह्र भाइ भन्थे होइन, सबै हिजो ओली सरकारको चाहिँ गुणगान गाएर बस्थे। के सत्ता पल्ट्यो त अहिले त यही सरकारको गुणगान मात्रै गाएर बस्छ, हुँदै नभएको कुरा पनि लेख्दै हिँडिरहेको हुन्छ भने मैले पत्रकार कसरी भनौँ? त्यो भए हुनाले पत्रकार भनेको कहिलेकाहीँ छ खोजी पत्रकारिता, र पत्रकारको यो विषय मलाई थाहा थियो, तपाईँले उठाउनु भयो, धन्यवाद छ। सरकारले चाहिँ कि त प्राइभेट सेक्टरको मिडिया सबै बन्द गर्नु पर्यो, नचला भनेर ल्याउनु पऱ्यो नि त ऐन, चलाइसकेपछि उनलाई बाँच्ने आधार दिनु परेन।